छ। 12 भाइ र 13 भाइ भनेको सुन्छु, के हो 12 भाइ 13 भाइ मलाई थाहा छैन। त्यस्तो भाइ भाइ नगरौँ।
यो मुलुकलाई राजा स्वर्गीय महेन्द्रले 9 वर्षमा यो मुलुकलाई कायापलट बनाउने काम उहाँले गर्नुभयो।
जसले बुवा आमालाई बिर्सिन्छ त्यसले संसारलाई बिर्सिन्छ, त्यो कसैको पनि हुँदैन।
भारतीयहरू संसदमा रहने, भारतीयहरू पहाडी इलाकामा उहाँहरूको कूटनीतिकहरू रहेको थियो, यी रहने, पैसा भारतीयहरू रुपैयाँ नेपालमा चल्ने, यी विभिन्न कारणले यो एउटा प्राण भारत जस्तो हुने देखिएको उहाँले देख्नु भएर
छौँ। नेपाल हाम्रो मातृभूमि हो। यो नेपालको मातृभूमिलाई हामीले माया गर्नुपर्छ। यदि हामीले माया गरेनौँ भने भोलि हाम्रा छातीमा विदेशीका बुट बज्रिनेछन्, त्यतिखेर हामीले पछुताउनु सिवाय केही हुँदैन, हाम्रो हातमा केही हुने छैन।
145 देशको भ्रमण गरेर नेपाललाई कूटनीतिक सम्बन्ध राखेर नेपालको सम्बन्ध गाढा प्रगाढ बनाउने काम उहाँले गर्नुभयो।
गणतन्त्रले गरो मात्रै, सत्य लेख्नुहोस्। म भन्दिनँ राजतन्त्रले गरेको कुरा लेख्नुहोस् भनेर, तर राजाको पालामा बनेका कुरालाई राजाकै पालामा बनेको हो भन्न सक्नुपर्छ। तपाईँहरूका कलम चलाउनुपर्छ, तपाईँहरूका कलम लुक्नु हुँदैन, किनकि राज्यको चौथो अङ्गको रूपमा पत्रकार साथीहरू हुनुहुन्छ। हाम्रो पत्रिका,
आन्दोलन भइरहेको थियो, मान्छे 17,000 मार्ने मराउने काम भएको कारणले र स्थानीय चुनाव गराउँदाखेरि
किनकि तपाईँ जहाँ जन्मिनुहुन्छ तपाईँले टेक्ने ठाउँ र लुक्ने धरती, धरती सबै एक्लै हो। हामी जहाँ भए पनि
यहाँहरू समक्ष राख्छु यो पुस्तक। अब आउने स्कुलहरूमा जुन हरेक स्कुलहरूमा, प्राथमिक स्कुलहरूमा, मावि निमाविमा यो पुस्तक नेपालका छोराछोरीले पढ्न पाउनुपर्छ भन्ने कुरा नेपाल सरकारलाई म आग्रह गर्छु। यो पुस्तक
खोज्ने क्रममा खोज्दै जाँदा यो नेपाल बनाउने सन्दर्भमा श्री 5 बडमहाराज पृथ्वीनारायण शाहले नेपाललाई 22 24 राज्यबाट एकीकरण गरी सिङ्गो नेपालको निर्माण गर्न सफल हुनुभएको र त्यसै पृथ्वी पथलाई औँल्याउँदै श्री 5 महेन्द्र, श्री 5 वीरेन्द्रले नेपालको लागि र नेपालीको अस्तित्व रक्षाको लागि जुन नेपाल परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीतिको कुरा गरौँ या संयुक्त राष्ट्रसङ्घमा नेपाललाई सदस्यताको लिने कुरामा उहाँहरूकै भूमिका रहेको र पूर्व मेची राजमार्गदेखि यातायात, बिजुली, न्याय क्षेत्रमा, सबै क्षेत्रमा उहाँहरूकै योगदान रहेको हुनाले साना साना छरिएर रहेका विषयवस्तु खोजेर धेरै अलि ठुलो पुस्तक निकाल्ने प्रयास गरेका थियौँ। अघि पनि लेखक रोहित प्रसाद पौडेलले भनिसक्नु भएको छ, विपत्ति आउँछ तर डराउनु हुँदैन, डराएकी पनि छुइनँ होला। यो हामीले अहिले पृथ्वीपथ लुकाइएकोइतिहास पञ्चायतका 30 वर्ष राजा महेन्द्र र वीरेन्द्र लेखिरहँदा एउटा चुनौती छ।
पुस्तकमा लुकाइएका कुराहरू, कस्ता लुकाइएका कुराहरू र यो मुलुकमा 2017 साल पौष 1 गते राजा महेन्द्रले, स्वर्गीय महेन्द्रले पञ्चायती व्यवस्था यो मुलुकमा मुलुकको हितको लागि, बहुदलीय व्यवस्थाले मुलुकलाई अगाडि लान सक्दैन, पञ्चायती व्यवस्था यो एउटा राम्रो उत्कृष्ट यो मुलुकको माटो हावापानी सुहाउने व्यवस्था पञ्चायत व्यवस्था भनेर लागू गर्नुभयो। यो पञ्चायती व्यवस्थाले यो मुलुकलाई राजा स्वर्गीय महेन्द्रले 9 वर्षमा यो मुलुकलाई कायापलट बनाउने काम उहाँले गर्नुभयो।
तैपनि म डराएकी छैन, ठिकै छ थुनेर लगे पनि। यदि यो जीवन भनेको एकचोटि जन्मिएर मर्ने चोला हो, राष्ट्रको लागि मर्छु भन्ने मैले प्रण लिएकी छु। किनकि यदि राष्ट्र बचेन भने हामी बच्न सक्दैनौँ। आज विश्व मानचित्रमा नेपालीहरूलाई हेर्ने दृष्टिकोण एकदमै नराम्रो छ, तल्लो दर्जाको छ। हाम्रा नेपाली युवाहरू, पढे लेखेका शिक्षित वर्गहरू नेपालमा धेरै पढेर विदेशमा गएर सानो सानो काम गर्नु परेको छ। यो बाध्यता हो। रोजीरोटीको लागि हामी विदेशिनु परेको छ। विदेशमा गएका ती 54 डिग्रीको तापक्रममा काम गर्ने दाजुभाइहरूलाई सोधौँ, आफ्नो देश र विदेश कति फरक हुन्छ। बुट खाएर कसैको लाती खाएर बसेका दाजुभाइहरूलाई सोधौँ, उहाँहरूको नेपाल आउने कति इच्छा हुन्छ।
किनभने यो मुलुकमा भारतीयहरू संसदमा रहने, भारतीयहरू पहाडी इलाकामा उहाँहरूको कूटनीतिकहरू रहेको थियो, यी रहने पैसा भारतीय रुपैयाँ नेपालमा चल्ने, यी विभिन्न कारणले यो एउटा प्राण भारत जस्तो हुने देखिएको उहाँले देख्नु भएर उहाँले बहुदलीय व्यवस्थालाई समाप्त पारेर पञ्चायत व्यवस्था लागू गर्नुभयो। र 9 वर्षमा यो मुलुकमा नेपाली माटोलाई सुहाउने र विदेशीसँग कूटनीतिक सम्बन्ध राखेर नेपाललाई एउटा नयाँ उचाइमा पुर्याउने काम स्वर्गीय राजा महेन्द्रले गर्नुभएको। हेर्नुहोस्, त्यस बेला स्कुलहरू थिएनन्, प्राथमिक स्कुलदेखि मावि निमाविहरू कलेजहरूको स्थापना गरिदिनु भयो। यी नेपालका छोराछोरीले यहीँ पढ्न पाउन्। त्यसरी 40-45वटा यही देशमा यही माटोमा विभिन्न देशहरूले बनाइदिएका उद्योगहरू यहाँ स्थापित भए र नेपालका छोराछोरीहरूले यही काम गर्ने मौका राजा महेन्द्रले मिलाइदिनु भयो। राजा त्यस्तो राजा।
अहिले हवासले यो विपिन जोशीलाई आक्रमण गरेर पढ्न गएको विद्यार्थीहरूलाई उनीहरू आफ्नो जीवन र मृत्युको दोधारमा लडिरहेका छन्। यदि नेपालमै हो भने, हुनुहुन्थ्यो भने त्यस्तो अवस्थाको सृजना हुने थिएन। त्यसकारणले आदरणीय राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरू अग्रजहरूलाई के निवेदन गर्न चाहन्छु भने अब हाम्रो राज्य लगभग लगभग विश्व मानचित्रबाट हट्नै अवस्था छ। यदि यस्तै अवस्था हो भने पक्कै पनि हामी नेपालीको अस्तित्व रहँदैनौँ। हामीले नेपाल जोगाउनुपर्छ, हाम्रो नेपालको राष्ट्रिय अस्तित्व जोगाउनुपर्छ। जसरी राजा महेन्द्रले असंलग्न परराष्ट्र नीतिको ल्याउनु भएको थियो, नेपाललाई एउटा विश्व सामु आफ्नो परिचय गराउन सफल हुनुभएको थियो।
हामी नेपालबाट भारत हुँदै पश्चिम कैलाली कञ्चनपुर जानु पर्थ्यो। त्यो अवस्थालाई चिर्नलाई पूर्व पश्चिम राजमार्ग बनाउँदा बनाउँदै इन्दिरा गान्धीले स्वर्गीय राजा महेन्द्रलाई बोलाएर, महेन्द्र सरकार तपाईँले पूर्व पश्चिम राजमार्ग मलाई नसोधी किन बनाउनु भयो, अब नेपाललाई पनि भारतमै गाभ्नुपर्छ भनेर उहाँले प्रस्ताव राख्नुभयो। त्यो प्रस्तावमा राजा महेन्द्रले हुन्छ भन्नुभयो, तर नाउँ नेपाल राखौँ, राष्ट्रिय झन्डा नेपालको राखौँ हुन्छ भन्नुभयो। त्यति बुद्धिमत्ता राजा महेन्द्र। र उहाँले यो पृथ्वीपथ पुस्तकमा बडा महाराज राज पृथ्वीनारायण शाहले मुलुकलाई एकीकरण गरेर एउटा सिङ्गो नेपाल नबनाइदिएको भए आज यो मुलुकमा आज हामी नेपाली भएर बाँच्ने अवस्था त्यति बेलै सिर्जना हुने थिएन। हामी 4 जात 36 वर्णको फुलबारी भनेर त्यस बेला राखेको थियो।
आज नेताहरू जाँदाखेरि विश्व समुदायले गर्ने सम्मान र श्री 5 राजा महेन्द्र जाँदाखेरि विश्वले गर्ने सम्मान, वीरेन्द्र राजा जाँदाखेरि विश्वले गर्ने सम्मान यहाँहरूलाई अवगतै छ। म पत्रकार साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू कलम चलाउनुहुन्छ, हरेक कुरा युद्ध बन्दुकले मात्रै गर्दैन, कलमले चल्छ। त्यो कलम तपाईँहरूको सही ठाउँमा चलोस् र सही कुरामा जानुपर्छ। प्रादेशिक अस्पतालहरू छन्, गएर हेर्नुहोस् त, कहीँ पनि बोर्डमा स्थापना लेखेको छैन। मान्छे नजन्मिकन एकैचोटि बुढो त हुँदैन नि, जन्म हुन्छ, जन्मिएको हुन्छ अनि मात्रै बुढो हुन्छ। 16 सालमा स्थापना भएको कुनै अस्पताल छ भने मेटिएर 2043 साल 63 साल लेखिएको छ, किनकि त्यहाँ हेर्दै जाँदा त राजाको नाम आउने रहेछ। अहिले 63मा त गणतन्त्र आयो, त्यसो गरिनु हुँदैन, किनभने जसले बुवा आमालाई बिर्सिन्छ त्यसले संसारलाई बिर्सिन्छ, त्यो कसैको पनि हुँदैन। हामी जन्मिएको हाम्रो बा आमा जस्तो भए पनि महान हुनुहुन्छ, त्यसैले हामी नेपालमा जन्मेका छौँ। नेपाल हाम्रो मातृभूमि हो, यो नेपालको मातृभूमिलाई हामीले माया गर्नुपर्छ। यदि हामीले माया गरेनौँ भने भोलि हाम्रा छातीमा विदेशीका बुट बज्रिनेछन्, त्यतिखेर हामीले पछुताउनु सिवाय केही हुँदैन, हाम्रो हातमा केही हुने छैन।
यसरी नेपाली माटोमा राजाहरूले यो मुलुक बनाउनुपर्छ, यो मुलुकलाई नयाँ ढङ्गले र नेपालका छोराछोरी पठन पाठन गरेर यही विश्वविद्यालयहरू हुनुपर्छ भनेर राजा महेन्द्रले स्थापना गरिदिएका हुन् त्यस बेला। र राजा महेन्द्रको यो धेरैहरू 28 सालमा उहाँ छिटै नै उहाँको मृत्यु भयो। त्यो कारणले गर्दा अझ बढी भएको भए आज यो मुलुकमा हेर्नुहोस्, मुलुक एउटा फुलबारी, कचौराको फुलबारी, एउटा फुलबारी बन्ने अवस्था थियो, त्यो अवस्था रहन सकेन। त्यसैले गर्दा राजा वीरेन्द्रले पनि यो मुलुकलाई एउटा नयाँ ढङ्गले 5 विकास क्षेत्र बनाइदिनु भयो। हेर्नुहोस्, त्यस्तै 116 राष्ट्रलाई शान्ति क्षेत्र नेपाल, नेपाल एउटा स्वच्छ शान्ति क्षेत्र छ भनेर शान्ति क्षेत्र नेपाल घोषणा गर्नुभयो। र राजा महेन्द्रले पनि त्यसबेला करिब करिब 145 देशको भ्रमण गरेर नेपाललाई कूटनीतिक सम्बन्ध राखेर नेपालको सम्बन्ध गाढा प्रगाढ बनाउने काम उहाँले गर्नुभयो।
त्यसैले आदरणीय पत्रकार महोदयहरू, हजुरहरूले कलम चलाउँदा गणतन्त्रले गर्यो मात्रै सत्य लेख्नुहोस्, म भन्दिनँ राजतन्त्रले गरेको कुरा लेख्नुहोस् भनेर, तर राजाको पालामा बनेका कुरालाई राजाकै पालामा बनेको हो भन्न सक्नुपर्छ। तपाईँहरूका कलम चलाउनुपर्छ, तपाईँहरूका कलम लुक्नु हुँदैन, किनकि राज्यको चौथो अङ्गको रूपमा पत्रकार साथीहरू हुनुहुन्छ। हाम्रो पत्रिका छ, 12 भाइ र 13 भाइ भनेर सुन्छु, के हो 12 भाइ 13 भाइ मलाई थाहा छैन। त्यस्तो भाइ भाइ नगरौँ, किनकि तपाईँ जहाँ जन्मिनुहुन्छ तपाईँले टेक्ने ठाउँ र लुक्ने धरती, धरती सबै एक्लै हो, हामी जहाँ भए पनि एउटै हुन्छौँ। त्यस कारणले हामीले
राजाले गरेको र थोरै समयमा हाम्रो राजा ज्ञानेन्द्रले कार्य 3 वर्ष उसमा कार्य के गर्न सक्नु भएन, गर्ने समय पनि यिनीहरूले दिएनन्। आन्दोलन भइरहेको थियो, मान्छे 17,000 मार्ने मराउने काम भएको कारणले र स्थानीय चुनाव गराउँदाखेरि स्वर्गीय तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाले चुनाव गराउन दिने अवस्था माओवादीलाई हराएर यी सबै यी राजाका सबै यी चुनावीका यी उम्मेदवारहरूलाई मारिदिने काम गर्नुहोस् भनेर प्रचण्डलाई हराउनु भयो। धेरै उम्मेदवारहरू मारिए। यो अवस्थाले गर्दा राजा ज्ञानेन्द्र 2000 वैशाख 11 63 वैशाख 11 गते नेपाली जनताको सम्प्रभुता नेपाली जनतालाई सुम्पिनुभयो।
जसले गर्यो, अहिले म हाम्रो केपी शर्मा ओलीज्यूलाई, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा कुरा भन्न चाहन्छु। उहाँले गरेका राम्रा कुराहरूको प्रशंसा गर्नुहोस्, नगर्नुहोस् भन्दिनँ। काम जसले गर्यो त्यसले प्रशंसा पाउनुपर्छ, तर जसले काम गरेन त्यसले प्रशंसा पाउनु हुँदैन। नगरिएको काममा मैले गरेँ भनेर भन्नु हुँदैन भन्ने म मान्यता राख्दछु। त्यस्तै म इतिहासलाई समीक्षा, आजको कार्ययोजना अनि भोलिको कार्यान्वयनको ले मात्र सफलता प्राप्त गर्न सकिन्छ भन्ने मान्यता राख्दछु। वर्तमान राष्ट्रिय घटनाचक्र हेर्दा विशाल नेपालको एकीकरण, आधुनिक नेपालको जग अनि विकास एवं शान्ति स्थापनार्थ नेपालमा भए गरेका कार्यहरूको इतिहास खोज्ने रहर जागेर आयो हो। त्यही इतिहास खोज्ने क्रममा यस पुस्तकले सानो आकार ग्रहण गर्न पुग्यो। प्रस्तुत पुस्तकको लेखनका क्रममा मलाई प्रेरणा दिनुहुने लेखक रोहित प्रसाद पौड्यालज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसैगरी मलाई पुस्तक लेखनमा प्रेरणा प्रोत्साहन दिनुहुने आदरणीय अग्रज डाक्टर फणी पाठकज्यूलाई हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु। त्यस्तै स्वर्गीय बुवा श्री छविलाल सत्याल एवं माता श्री बालकुमारी सत्याल दुवैमा हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु।
पछि त्यस्तो अवस्था सिर्जना भयो भने राजा ज्ञानेन्द्रले म फेरि पुनः यो सम्प्रभुता, जनताको सम्प्रभुता म मेरो हातमा लिएर जनतालाई भनेर उहाँले भन्नुभयो। राजा ज्ञानेन्द्रले आज त्यो सम्प्रभुता जनताले पाउन सकेका छैनन्। आज पश्चिमा मुलुकको कारणले आज यो मुलुक यो अवस्थामा आएको, अहिले यो अवस्था छ। राजा महेन्द्र 9 वर्ष भयो मुलुकलाई कायापलट पञ्चायती व्यवस्थाले गर्यो भने 22 वर्ष भयो सङ्घीय राष्ट्र सङ्घीय गणतन्त्र आज आएको मुलुक नेपाली जनताले के पाउन सकेका छैनन् र नेपालका छोराछोरीहरू आज विदेशीमा 40-45 डिग्रीको गर्मीमा विदेशी पर्ने अवस्था छ। यहाँ विश्वविद्यालयहरू जीर्ण भएछन्, विदेशमा उच्च शिक्षा हासिल गर्न विदेश जानुपर्ने बाध्यता यो गणतन्त्रले बनाएको छ। यसलाई हामीले अब चिर्नका लागि यो पुस्तक म अहिले यहाँहरू समक्ष राख्छु। यो पुस्तक अब आउने स्कुलहरूमा जुन हरेक स्कुलहरूमा, प्राथमिक स्कुलहरूमा, मावि निमाविमा यो पुस्तक नेपालका छोराछोरीले पढ्न पाउनुपर्छ भन्ने कुरा नेपाल सरकारलाई म आग्रह गर्छु। यो पुस्तक रोहित पौडेल र लक्ष्मी सत्यालले जुन लेख्नुभयो यो पुस्तक यति उत्तम छ, मैले पुरा पढ्न पाएको छैन, तर उहाँहरूको भनाइअनुसार आज यो अवस्था देखेको छु। हामीले यी कुराहरू तलका नानीहरूलाई पढ्ने पठन मौका हामीले दियौँ दिलायौँ भने नयाँ ढङ्गले यो मुलुक यस्तो रहेछ, राजा महाराजले यस्तो गरेको रहेछ, अहिले गणतन्त्रले यस्तो गरौँ यो भन्ने अवस्था उहाँहरूमा प्राप्त हुन्छ भन्ने कुरा, उहाँले ज्ञान हासिल गर्नुहुन्छ भन्ने कुरा म राख्न चाहन्छु। र यो पुस्तक स्कुलहरूमा हरेक स्कुलमा यो पाठ्य पुस्तकमा राख्न म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। र लक्ष्मी कुमारी सत्याल र रोहित पौडेलजीले जुन यो कार्य अगाडि ल्याउनु भयो उहाँप्रति म हार्दिक मङ्गलमय उहाँलाई म यो किताब आज लोकार्पण शुभकामना दिन चाहन्छु। यस्ता कुराहरू उजागर भएर अझ जनता सामु आओस्। म उहाँप्रति पुनः म धन्यवाद र शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।